नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, महाविनाशकारी भूकम्प गएको 9 महिना अवधिमा बासविहीन जनतालाई सरकारले जम्मा जम्मी 25,000 रुपियाँ थमाएको छ। यसबीच बर्खा गयो, चिसो पनि बिस्तारै हट्दैछ, तर सरकारले जनतालाई बास दिने वा तिनको सामाजिक जीवनलाई पूर्ववत सन्तुलनमा ल्याउने प्रभावकारी कोसिस गरेको छैन। खाली कागजमा नमुना घरहरूको चित्र त कोरेको छ, तर चित्रको जस्तै घर कहिले पाउने हो कसैलाई थाहा छैन। हुँदा हुँदा अब त अर्को बर्खा पनि उस्तै पाल र टिन मुन्तिरै बित्ने हो कि भन्ने त्रास बढिसकेको छ। यस्तो अवस्थाबीच पुनर्निर्माणको प्रयासमा जनताका लागि सरकारले के गरिरहेको छ, यो विषय आजको पावर न्युजमा छ।
करिब 9,000को ज्यान लिएर 6 लाख भन्दा बढी घर भत्काएको विनाशकारी भूकम्पको 9 महिना पूरा भएको छ। वैशाख 12 गते आएको भूकम्प पछिका यी 9 महिना भूकम्प पीडितका लागि अत्यन्तै पीडादायी रह्यो। भूकम्प गए लगत्तैका कैयन दिन कतिपय पीडितहरू भोक भोकै बस्न बाध्य भए भने कतिपयको जीवन चाउचाउ र चिउराको भरमा चल्यो। तर भूकम्प गएको 9 महिना पूरा हुँदा पनि मानिसहरूको दैनिकीमा खासै परिवर्तन आउन सकेको छैन र अझै पनि उनीहरू सरकारसँग याचना गरिरहेका छन्। भूकम्प लगत्तै भोकै रहेका नागरिकलाई खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीहरू सरकारले हेलिकप्टर मार्फत पठाएको थियो। तर भूकम्प पछिको पुनर्निर्माणका कामहरूलाई भने सरकारले सम्बोधन गर्न सकिरहेको छैन। तत्कालीन अवस्थामा गृह मन्त्रालयको संयोजनमा सरकारले भूकम्प पीडितको उद्धार र राहतको व्यवस्था गरेको थियो। भूकम्पको त्यस स्थितिको विश्लेषण गर्दै गृह मन्त्रालयका प्रवक्ता यादव कोइराला।
वैशाखमा गइसकेपछि गृह मन्त्रालयका कामहरू के के हुन् भन्ने कुरा पहिले हामीले विश्लेषण गरेका छैनौँ। ती काममध्येमा पहिलो भूकम्प जाँदा जाँदै रेस्क्यु गर्ने काम हो। तत्कालीन अवस्थामा रेस्क्यु गरेको छ, यहाँहरूले धेरै ठाउँमा देखेको छ मिडियामा। त्यहाँ गृह मन्त्रालयले सम्पूर्ण निकायहरू परिचालन गरेर, सुरक्षा निकायहरू परिचालन गरेर रेस्क्यु काम गर्यो।
सरकारी राहत जम्मा 25,000। सरकारले भूकम्प लगत्तै अस्थायी टहरा निर्माणका लागि जस्ता पाता खरिद गर्न भन्दै वर्षात अगाडि प्रति परिवार 15,000 रुपियाँ निकासा गर्यो। दशैंको मुखमा दिइएको त्यो रकमले कतिपयले टहरा निर्माण गरे भने कतिपयको पैसा दशैं मनाउनमै सकियो। त्यसपछि जाडो बढ्न थालेपछि ओली सरकारले न्यानो कपडा खरिदका लागि भन्दै प्रति परिवार 10,000 रुपियाँ दियो र अहिलेसम्म जनताले 25,000 रुपियाँका दरले राहत रकम पाएका छन्।
तत्कालीन अवस्थामा घर बनाउनको लागि अस्थायी सेल्टर भनेर अस्थायी सेल्टरको लागि नेपाल सरकारले दिएको डिजास्टरको लागि चाहिँ अहिले आवश्यक पर्ने रकम मध्येमा 15,000 रकम चाहिँ त्यहाँनिर हामीले त्यो तत्कालीन अवस्थामा चाहिँ हामीले सबै जिल्लाहरूमा चाहिँ बाँड्यौँ। 14 जिल्लाहरूमा चाहिँ जुन थियो भूकम्प प्रभावित जिल्लाहरूमा चाहिँ 15,000को दरले चाहिँ रकम बाँड्ने काम गऱ्यौँ, त्यो सम्पन्न गऱ्यौँ। तेस्रो चरणमा आएपछि अहिले यो चिसो मौसमको कारणले गर्दा आउनेमा चाहिँ धेरै व्यक्तिहरू यो मौसमको कारणले गर्दा बिमारी भए, धेरै ठाउँमा चाहिँ जनधनको नोक्सानी पनि भयो, काहीँ हिमपात पर्यो, काहीँ के भयो। त्यो कारणले गर्दा आउनेमा चाहिँ सरकारले न्यानो कपडा भनेर 10,000का दरले बाँड्ने भनौँ। सुरुमा जति व्यक्तिहरूलाई चाहिँ हामीले 15,000 दिएका थियौँ त्यही आधारले 10,000 रुपियाँ हामीले दिने हो। त्यो हामीले सुरुमा जति 15,000ले दिएका थियौँ त्यो उपलब्ध गरायौँ। अब अहिले के आयो भनेदेखि चाहिँ फेरि केही थपेर आएको छ, त्यसलाई फेरि अनुसन्धान गरेर चाहिँ ती व्यक्ति हुन् कि होइनन् इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि, तिनीहरूको रियल भिक्टिम पर्सन हुन् कि होइन भन्ने कुरा हो। त्यो कारणले गर्दा एका दुई ठाउँमा रोकेको छ, बाँकी रह्यो अर्को ठाउँमा चाहिँ हामीले चाहिँ वितरण गर्यो। नेपाल सरकारले निर्णय गरे बमोजिमको न्यानो कपडाको लागि 10,000का दरले दिएको रकमहरू हामीले पुर्याइसकेका छौँ। 15,000का दरले चाहिँ अस्थायी टहरा बनाउनको लागि हामीले दिइसकेका छौँ।
पुनर्निर्माणका लागि करिब 7 खर्ब लागत अनुमान। सरकारले भूकम्प पछिको पुनर्निर्माणका लागि भन्दै असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलन गर्यो र त्यो सम्मेलनबाट पुनर्निर्माणका लागि दात्री निकायहरूले 4 खर्ब 40 अर्ब रुपियाँ अनुदान दिने घोषणा गरे। तर पुनर्निर्माणका लागि भने 6 खर्ब 60 अर्ब भन्दा बढी लाग्ने सरकारी अनुमान छ।
यात्री निकायबाट 4 खर्ब 40 अर्बको सहयोगको प्रतिबद्धता।
अहिले तत्काल भन्नुपर्दा मैले पिडिएनएले जति आकलन गरेको छ त्यही भन्नुपर्ने हुन्छ है। त्यसले चाहिँ के अरे 6.6 खर्ब भनेको छ क्यारे, 6.67 त्यस्तै कति भनेको छ होइन। त्यही हो अहिले तत्काल भन्नुपर्दाखेरि हामीले फोर्सी गरेको। तर त्यसमा चाहिँ के छ त भन्दाखेरि अहिले जुन मैले भने नि, हामीले लाभग्राहीको हाउस होल्ड सर्वे गरिकन लाभग्राही आइडेन्टिफाई गर्नुपर्छ भने एक्चुअल्ली ड्यामेज्ड हाउस कति हो भन्ने कुरा त्यसले त डिटेल सर्वे त त्यति बेला गरेको थिएन भन्ने कुरा त्यसैमा भएको प्रावधानले पनि देखिन्छ। र अर्को कुरा के भयो त भन्दाखेरि त्यति बेला भनेको ऱ्यापिड एसेसमेन्ट हो त्यो होइन, ऱ्यापिड एसेसमेन्ट हो, त्यो डिटेल स्टडी भएको छैन। गर्दै जाँदा हेर्दै जाँदा त्यो चाहिँ पक्कै पनि त्योभन्दा धेरै थप पैसा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ रिकन्स्ट्रक्सनमा। त्यहाँ केही पार्टहरू चाहिँ मिसिङ पनि छन्। जस्तो उदाहरणको लागि घर भत्कियो, ठ्याक्क घर बनाउन लाग्ने कस्ट मात्रै हामीले इस्टिमेट गऱ्यौँ भने त त्यो घर भत्किएर बनाउँदाखेरि तपाईँको त्यसको वरिपरि चाहिने जुन चाहिँ के अरे अरू फेसिलिटीहरूका कुरा छन्, अरू इन्फ्रास्ट्रक्चरका कुरा छन्, त्यो कुरा त समेटिएको छैन। र ती कुराहरू पनि प्यारलाली त्यति व्यवस्थित भनेको त्यही हो नि। व्यवस्थित बस्ती भनेको त अरू फेसिलिटी सहित हो, अरू इन्फ्रास्ट्रक्चर सहित हो। त्यो इन्फ्रास्ट्रक्चरको समेत इस्टिमेसन भएको नभएको कारणले गर्दाखेरि त्यस्तो हकमा यो चाहिँ अझै बढ्छ।
पुस 1 प्राधिकरण गठनको विधेयक पास। पुस 10 प्रमुख कार्यकारी अधिकृत नियुक्त। सरकारले पुनर्निर्माणका लागि भन्दै पुस 1 गते संसदबाट प्राधिकरण गठन सम्बन्धी विधेयक पास गरायो र पुस 10 गते इन्जिनियर सुशील गेवालीलाई प्राधिकरणको सीईओमा नियुक्ति दियो। प्राधिकरण गठन भए लगत्तै काम सुरु गर्ने भनिए पनि जनताका घर बन्न भने अझै केही समय लाग्ने निश्चित छ। प्राधिकरण गठन भएको झन्डै 1.5 महिना हुँदा पनि यसको सांगठनिक संरचना र प्रशासन अझै अपुरो छ। यद्यपि प्राधिकरणले भूकम्पबाट क्षति भएका घरहरूको एकिन तथ्याङ्क लिन यतिबेला गाउँ गाउँमा प्राविधिक टोली पठाएको छ।
हाउसहोल्ड सर्वे लाभग्राही सर्वेमा डिपेन्डेन्ट भएको हुनाले यो सर्वे हामीले सुरुवात गरिसकेका छौँ। अलरेडी 140 जना दोलखामा गएर सर्वे सुरुवात गरेका छन्। मलाई लाग्छ आज होला, आज चाहिँ अर्को 400 जना हाम्रो 10 जिल्लामा मोबिलाइज हुँदैछन्। 10 जिल्ला, 14 मध्ये 3 जिल्ला, 11 हो, 14 मध्ये 3 जिल्ला काठमाडौँ भ्यालीको अहिले हामीले सर्वे सुरुवात गरेका छैनौँ। त्यो छिटो नै त्यसको बारेमा फेरि हामी चाहिँ होमवर्क गर्दैछौँ। दोलखा भयो गइगयो होइन, अब 10वटा मागेर 10 जिल्लामा 400 जना परिचालित भएका छन् भनेपछि 40 जना एउटा जिल्लाका दरले परिचालित भएका छन्। आजदेखि सायद फिल्ड पार्ट भयो होलान्, तिनीहरूले सर्वे गर्दै गर्छन्। यसको मतलब यो होइन कि सर्वे कम्प्लिट भएपछि मात्रै चाहिँ हामीले अनुदान वितरण अगाडि बढाउँछौँ भन्ने चाहिँ होइन। सर्वेको डेटा आएपछि लाभग्राही आइडेन्टिफाई हुन्छ, तर लाभग्राही आइडेन्टिफाई हुन बित्तिकै ऋण प्रवाह गर्ने मेकानिजम हामीसँग सँगसँगै छैन। हामीले प्यारलल त्यसलाई पनि डेभलप गर्नुपर्नेछ।
अहिले गाउँ गाउँमा पठाएका प्राविधिक टोलीले एकिन तथ्याङ्क ल्याएपछि बल्ल पुनर्निर्माणका लागि वास्तविक कामको थालनी हुनेछ। यसअघि सरकारले भूकम्पबाट पूर्ण रूपमा क्षति भएका घरहरू पुनर्निर्माणका लागि 2 लाख रुपियाँ अनुदान दिने घोषणा गरेको थियो र त्यस सम्बन्धी कार्यविधि पनि तयार भइसकेको छ। सहरी विकास मन्त्रालयले भूकम्प प्रतिरोधी घरका 9वटा नमुना पनि दिएको छ र त्यही नमुनाभित्र रहेर पीडितले नयाँ घर बनाउनु पर्नेछ।
हाम्रो स्पष्ट त्यो कार्यविधि आइसकेको छ। यो भूकम्पबाट पूर्ण रूपमा क्षति भएका आवास पुनर्निर्माण अनुदान वितरण कार्यविधि 2072 आइसकेको छ। त्यही कार्यविधि बमोजिम नै हामीले चाहिँ वितरण गर्ने हो। सर्वेको एउटा महत्त्वपूर्ण कुरा छ होइन, लाभग्राही सर्वे पहिले हुनुपर्छ। लाभग्राही भनेको एक्चुअल बेनिफिसियरी को हो, कसको अब यो चाहिँ भूकम्पबाट पूर्ण रूपमा क्षति भएका भनेको छ नि। पूर्ण रूपमा क्षति भएका भनेको कस्तो बिल्डिङ हो त भन्दाखेरि जसलाई रिपेयर गरेर बस्न सकिँदैन, रेट्रोफिट गरेर बस्न सकिँदैन, त्यसलाई पूर्ण रूपले बनाउन नै पर्छ भन्ने खालको भवनलाई पूर्ण रूपले क्षति भएको भनेको हो। त्यो पूर्ण रूपले क्षति भएको भवन कुन हो भनेर आइडेन्टिफाई गर्न बेनिफिसियरी सर्वे गर्नुपर्छ। बेनिफिसियरी सर्वेको रिपोर्टका आधारमा पूर्ण रूपले क्षति भएको आइडेन्टिफाई हुन्छ र ती पूर्ण रूपले क्षति भएका घरधनीहरूले घर बनाउने प्रयोजनको लागि 2 लाख रुपियाँ सहायता रकम पाउँछ।
2 लाख अनुदान, 3 लाख सामूहिक जमानीमा ऋण। अहिले सहरी विकास मन्त्रालयले दिएको डिजाइन अनुसार 3वटा घर भुइँतल्लाको मात्रै हुनेछ, बाँकी 6वटा घरमा तला उठाइएको छ। यी घरहरूको गाह्रोमा ढुङ्गा मात्रै प्रयोग गरिन्छ र प्रत्येक 2 फिट गाह्रोमा सिमेन्टको बेस राखेर डिजाइन दिइएको छ। सरकारले दिएको यही डिजाइनभित्र रहेर सेवाग्राहीले नयाँ घर बनाउनु पर्नेछ। यी घरहरू बनाउनका लागि सरकारले 3 किस्तामा 2 लाख रुपियाँ अनुदान अर्थात् तिर्न नपर्ने गरी भूकम्प पीडितलाई उपलब्ध गराउनेछ भने उक्त रकमले नपुगेमा सामूहिक जमानीमा थप 3 लाख रुपियाँ सहुलियतमा ऋण उपलब्ध गराउने सरकारले बताएको छ।
हामीले दिएको सहायता हो, घर बनाउन कम्प्लिट प्याकेज दिएको होइन। गभर्मेन्टले दिएको भनेको यो भूकम्पबाट पूर्ण रूपले क्षति भएका जसले आफैले बनाउन सक्दैनन् उनलाई सहायता दिएको सरकारले। त्यो सहायतामा आफूले थपथाप गर्न सक्नेले थपथाप गरेर बनाउँछन्, थपथाप गर्न पनि नसक्ने असाध्यै चाहिँ के अरे विपन्न अवस्थाको मान्छे हो भने सर्टेन क्राइटेरियाहरू छ, कार्यविधिले भनेको छ। यो चाहिँ हाम्रो जिल्ला दैवी प्रकोप जुन समिति छ त्यसले चाहिँ सिफारिस गरिसकेपछि थप 3 लाख सहायता ऋण पाउने व्यवस्था पनि छ। सहुलियत ऋण जुन छ नि 2 लाख सहायतै भयो होइन, त्यो सहुलियत ऋण पाउने व्यवस्था पनि छ। त्यसको लागि सामूहिक जमानीको व्यवस्था छ। सामूहिक जमानतमा छुट्टै धितो राख्नु पनि पर्दैन नि। सामूहिक जमानत पहिलो किस्तामा 25% पाउँछ, त्यो उसले चाहिँ नक्सा पास गरिसकेपछि दोस्रो किस्ता चाहिँ प्राविधिक जाँचपछि पाउँछ र तेस्रो किस्ता काम कम्प्लिट भएपछि पाउँछ।
राहतको रकम पुनर्निर्माणमा कट्टा नहुने। राहत र पुनर्निर्माण फरक फरक कुरा भएको भन्दै राहतमा दिएको 25,000 रुपियाँ भने पुनर्निर्माणको रकममा कट्टा नहुने पनि पुनर्निर्माण प्राधिकरणले प्रश्न पारेको छ।
राहत र पुनर्निर्माण त पृथक कुरा हुन्। पुनर्निर्माणको यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हेर्ने पुनर्निर्माणको अफिस हो, त्यो लङ टर्म कन्स्ट्रक्सन कुरा हो, लङ टर्मको काम हो। अब यो चाहिँ सर्ट टर्म तत्काल दिने राहतको विषय हो, त्यसले गर्दा यससँग कनेक्सन छैन।
होइन, जनताहरू डराइरहेको छन्, यो 10,000 र 15,000 25,000 काटिने हो कि भन्ने।
अब डराउनु पर्दैन, पर्दैन। त्यो चाहिँ राहतमा दिएको पैसा यो चाहिँ के अरे उसमा पुनर्निर्माणको लागि दिइने उसमा चाहिँ तपाईँको के भन्छ सहुलियतमा अथवा चाहिँ सहुलियत ऋणमा अथवा त्यो चाहिँ अनुदानमा काटिँदैन।
पुनर्निर्माण प्राधिकरणले माघ 2 गते रानीपोखरीको पुनर्निर्माणको थालनी गरेर काम सुरु गरे पनि पुनर्निर्माणका लागि पहिलो प्राथमिकतामा जनताका आवासीय घर रहने प्राधिकरणले दावी गरेको छ।
हामीले चाहिँ जनताको आवासलाई पहिलो प्राथमिकता राख्छौँ, राख्नुपर्छ र हाम्रो ऐनको मकसद पनि त्यही हो। प्राथमिकता निर्धारण गर्ने अथोरिटीलाई ऐनले छोडिदिएको छ। तथापि अहिले तपाईँले जति पनि हेर्नुभएको छ, हामीले सर्वेलाई एक्सपिडाइट गरेर चाहिँ फास्ट ट्र्याकमा लाछौँ, त्यो जनताको आवासकै निम्ति हो। र बुङमतीमा पनि त्यसै दिन हामीले गरेका थियौँ, त्यो जनताको आवाससित रिलेटेड कुरा होला होइन। त्यसैले हामीले प्राथमिकता जनताको आवास राखेका छैनौँ, हेरिटेजतिर गयौँ भन्ने कुरा गलत। तर हामीले चाहिँ प्राथमिकतामा सबै कुरालाई राख्छौँ। प्राथमिकता एउटा राख्ने भनेको अरूलाई छोडेर जाने होइन कि प्यारलली जान्छौँ र सबभन्दा टप प्रायोरिटीमा जनताको आवास नै हुन्छ।
अहिलेको पुरानो घर भत्किएर नयाँ बनाउनु पर्ने अवस्थामा कतिपयले जिल्ला सदरमुकाम वा सुगम स्थानमा घर बनाउने सोचिरहेका छन्। तर प्राधिकरणका सचिव मधुसूदन अधिकारी भन्छन्, घर पहिले रहेकै स्थान वा त्यही ओडा वा गाविसभित्र बनाउनु पर्नेछ। अन्य स्थान वा सुगममा घर बनाउनका लागि उक्त अनुदान दिइने छैन।
अब मेरो चाहिँ घर अर्घाँचीमा छ, मेरो अर्घाँचीको घर भत्कियो भनेर मैले काठमाडौँमा चाहिँ घर बनाउनको लागि अनुदान, सहुलियत ऋण आदि इत्यादि लिन पाउने विषय चाहिँ होइन। किनभने मेरो घर भत्कियो, त्यसैले म चाहिँ बनाउन सकिनँ, मैले चाहिँ सरकारले सहुलियत दिनु पऱ्यो, सुविधा दिनु पऱ्यो भनेर माग गरेको विषय हो। त्यो चाहिँ म अलिकति इकोनोमिकली यो अवसर उठाएर, फाइदा उठाएर मैले चाहिँ अलिकति इकोनोमिकली स्ट्रङ हुन्छु, यसको चाहिँ गलत फाइदा गर्छु भन्ने होइन। अन्त म अहिले मर्कामा परेको छु, मेरो क्षमता भएन, अशक्त भएँ, मलाई राज्यबाट सुविधा सहुलियत चाहियो भनेर लिएको सुविधा सहुलियतलाई दुरुपयोग गर्न चाहिँ मिल्दैन।
आगामी वर्षको असार साउन पनि त्रिपाल मुनि। प्राधिकरणले एकैसाथ सबै स्थानबाट पुनर्निर्माणको काम सुरु गर्ने सम्भावना छैन, किनभने जनशक्ति, आवश्यक सरसामग्रीहरू एकैसाथ उपलब्ध गराउन अप्ठ्यारो हुनेछ। त्यसैले एकपटक एउटा जिल्लाको कुनै गाउँको काम सुरु गरेर त्यहाँ सकिएपछि मात्रै अर्को स्थानको काम सुरु हुनेछ। सबै पीडितले एकैपटक राहत पाउने वा घर बनाउन सुरु गर्न सक्ने छैनन्। अहिले भूकम्प पछिको वास्तविक तथ्याङ्क सङ्कलनको काम भइरहेकाले अब वैशाख महिनाबाट मात्रै केही स्थानमा काम सुरु हुनेछ। यसको अर्थ आगामी बर्खायाम अघि पीडितले घर पाउने सम्भावना ज्यादै क्षीण छ।
भूकम्पबाट क्षति भएको यत्रो ह्युज टास्क फर्सेट गर्नु छ, अनि तपाईँले 6 वर्ष कुर्नुपर्ने हो कि अथवा आजैबाट हुने हो कि भन्ने कुरा गर्दै जाँदाखेरि सम्पूर्ण टास्क 6 वर्षमा सक्ने भने हो नि त। अहिले ऐनले त। अनि के आज सुरु भएको त्यसले सर्टेन अवधिपछि त्यसले कम्प्लिसन पाउला, त्यसभित्र जनता बस्दै जाला। भोलि सुरु भएकोले फेरि त्यसको अर्को अर्को दिन कम्प्लिसन पाउला, त्यस दिन बस्न पाउला, त्यसरी होला नि त। कन्टिन्युस प्रोसेस हो नि त यो त। कन्टिन्युस प्रोसेस 6 वर्षसम्म रहन्छ भन्ने यसको परिकल्पना हो।
यसरी सरकारले भूकम्प पीडितका लागि केही त गरेको छ, तर त्यो पर्याप्त छैन। पुनर्निर्माणको काम पनि सुरु भएको छ, तर त्यसले गति लिन सकेको छैन। वैशाख जेठको गर्मी, असार साउनको बर्खा र मङ्सिरदेखि माघसम्मको जाडो खेपेका भूकम्प पीडितहरूले अब आउने बर्खायाममा पनि नयाँ घर पाउने सम्भावना करिब करिब सकिएको छ। तैपनि जनता भने सरकारले अनुदान देला र घर बनाउला भनेर पर्खिरहेका छन्।
दर्शकवृन्द, भूकम्प पछिको पुनर्निर्माणका लागि सरकारले जनउत्तरदायी भएर जति प्रभावकारी प्रयास गर्नुपर्थ्यो त्यो केही नगरेको भन्दै जनतामा चरम आक्रोश बढेको छ। तैपनि केही विकल्प नभएर नै जनता सरकारले केही देला कि भनेर कुरेका कुरै छन्। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। भूकम्प गएको लामो समय बितिसक्दा पनि जनतालाई बास दिनका लागि के भइरहेको छ र के भइरहेको छैन, यो प्रसङ्ग बीच छौँ हामी। अब बाँकी सन्दर्भ।
विनाशकारी भूकम्प गएको 9 महिना पूरा भइसक्दा पनि पीडित नागरिकले राज्य स्तरबाट प्रभावकारी राहत पाउन सकेका छैनन्। वैशाख 12 को भूकम्पपछि लाखौं नागरिक घरबारविहीन भएका छन्, तर अझसम्म उनीहरूले आवास निर्माण गर्न सकिरहेका छैनन्। सरकारले अहिलेसम्म भूकम्प पीडितका लागि 25,000 रुपियाँ दिनुबाहेक केही गरेको छैन। भूकम्प लगत्तै अस्थायी आवास निर्माणका लागि दिएको 15,000 र हिउँदमा न्यानो कपडा किन्नका लागि सरकारले दिएको 10,000 रुपियाँ बाहेक राज्य स्तरबाट पीडित नागरिकले केही पाएका छैनन्। भूकम्पले घर भत्किएपछि पीडित नागरिकले अति कष्टका साथ वर्षायाम बिताए। हिउँदको कठ्याङ्ग्रिँदो चिसोमा जबरजस्त बाँचिरहेका छन् उनीहरू। चिसोकै कारण भूकम्प प्रभावित धेरैवटा जिल्लामा धेरै नागरिकको मृत्यु भइसकेको न्युज आइरहेको छ। हिउँदपछि फेरि वर्षायाम लाग्ने बेला हुन लागिसक्यो, तर पीडित नागरिकले आवास निर्माण गर्न सकेका छैनन्। सरकारले आवास निर्माणका लागि प्रति परिवार 2 लाख रुपियाँ अनुदान र 3 लाख रुपियाँ सहुलियत ऋण दिने बताएको छ, तर अझै प्रक्रिया सुरु भएको छैन। अनेकौं विवादका बीच निर्माण भएको पुनर्निर्माण प्राधिकरण अहिले बल्ल तथ्याङ्क सङ्कलनमा लागेको छ। यसले आगामी वर्षायामभन्दा अगाडि नै पीडित नागरिकले आवास निर्माणका लागि सरकारी राहत नपाउने निश्चित प्राय देखिएको छ। तर पीडित नागरिक भनिरहेका छन्, सरकारले दिने भनेको राहत रकम छिटो दिनु पर्यो, हामी यो भन्दा सास्ती बिहोर्न सक्दैनौँ।
जाडोले मर्न लाग्यो, सबै जाडो छ। अनि यो जातले पानी पनि चुइन्छ, राति त पानी चुइन्छ, यो कपडा सबै भिजेको अनि सुन्नेको ठाउँ पनि भिजेको, अनि टेक्नै सक्दैन।
क्षतिमा अहिले पालमुनि अब त्यस्तो तप तप शीत चुहेको पालमुनि र जस्तो मुनि गुजारा जीवन गुजारेर छ। त्यहाँको अवस्था अब बुढाबुढी केटी केटी अब बिरामीले सक्दो अब थला परिरहेछ। यसमा कसैले कुनै निकायबाट कुनै पनि राहत केही पनि सुरक्षा केही पनि भएको छैन।
चाहिँ सरकारले केही गर्छ कि भनेर आशा गरेर चाहिँ सरकारले घर बनाउन चाहिँ जनताहरूलाई हेर्ने भन्यो, घर त्यो पनि खोइ त्यति देखिएन केही पनि। अब चाहिँ गर्छ गर्छ 2 लाख अनुदान दिने, 3 लाख ऋण दिने भन्यो, त्यो पनि केही अब चाहिँ त्यसो केही कार्ययोजना बनेकै छैन।
अहिले अब यो घर निर्माण गर्नको निम्ति चाहिँ यो सरकारले यो पुनर्निर्माणबाट गर्नको निम्ति के प्राधिकरण गठन गरेको छ रे, यसको कहिले अब काम कारबार त्यो पैसा आयो भने अब घर बनाउन सकिने अवस्था छ, नत्र घर निर्माण गर्न सक्ने अवस्था छैन।
नेपाल सरकार मौन भएर बसेको अवस्थामा हामीले कसरी बाँच्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू कुनै पनि बाटो हामीलाई खुलस्त देखाएको छैन। ग्रामीण भेगमा जनताहरू एकदमै पीडित भएको अवस्थामा सरकारको ध्यान चाहिँ केन्द्रित होस् भन्ने चाहिँ म चाहन्छु।
आफ्नै खर्चमा घर बनाउँछु भन्ने नागरिकले घर बनाउन सकेका छैनन् र पाइरहेका छैनन्। कारण घर बनाइहाल्यो भने सरकारी अनुदान नपाइने पो हो कि भन्ने चिन्ता धेरैमा छ र आफूले घर बनाउँदा सरकारी मापदण्डभित्र नपर्ने खतराका कारण पनि नागरिक अन्यलमा छन्। तर सरकारले भनेअनुसार घर बनाउने हो भने यो प्रक्रिया निकै लम्बेतान हुने निश्चित छ। सरकारले 3 किस्तामा रकम दिने भनेको छ, तर प्राविधिक तथा जनशक्तिका कारण सबै ठाउँमा घर बनाउन निकै समय लाग्ने देखिएको छ।
आकलन गर्नु निकै कठिन विषय हो।
आकलन नगरी पनि नहुने विषय छ फेरि यो है, किनभने हामी सनसेट एक्टबाट गाइडेड छौँ। हामीले चाहिँ 5 वर्षभित्र पुनर्निर्माण गर्न पर्ने ऐनले दिएको छ। अनि हाम्रो चाहिँ घर भत्केको सङ्ख्या थोरै तलमाथि होला, 6 लाखको हाराहारी त हो होइन। अब त्यो 6 लाखको हाराहारी घर बनाउनलाई कति जनशक्ति लाग्छ भन्ने कुरा हाम्रो चाहिँ घरको साइज कस्तो बनाउँछौँ, कत्रो बनाउँछौँ भन्ने कुरामा पनि भर पर्छ। त्यो लगानी अनुसार घरको साइज, सेप, उचाइ, लम्बाइ, चौडाइ आदि फरक पर्छ। त्यो साइज चाहिँ फरक पर्ने बित्तिकै त्यसमा लाग्ने ड्युरेसन र जनशक्ति पनि फरक पर्छ। त्यसैले तपाईँले अहिले भने जस्तै ठ्याक्कै 6 लाख बनाउनलाई 6 3 1800 जनशक्ति चाहिन्छ यसरी भन्न त सक्दिनँ नि त मलाई, होइन? भनौँ न यसरी चाहिँ यति जनशक्ति चाहिन्छ, यति लाख जनशक्ति चाहिन्छ भनेर भन्न सक्ने अवस्था छैन।
नागरिक पीडामा छटपटाइरहेका छन् र घर बनाउन सरकारी सहयोगको मुख ताकिरहेका छन्। यस्तो अवस्थामा सरकारले द्रुत गतिमा पीडित सामु राहत रकम पुर्याउन सक्नुपर्दछ र राहतका लागि हुने झन्झट पनि कम गर्नुपर्दछ, किनकि भूकम्प गएको पनि 9 महिना पुरा भइसक्यो। अब कम्तीमा आगामी वर्षायाम अघि नै घर निर्माण गर्न सकिने गरी सरकारले राहतका कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ।
दर्शकवृन्द, यस्तो त कहीँ पनि हुँदैन होला कि जनताले अभाव र कष्टमा ज्यान गुमाउनु पर्ने, कहिले चिसोमा, कहिले बर्खामा अनि चरम अभावै अभावमा, अनि तिनैको भोट थापेर सत्ताको कुर्सीमा बसेकाहरू चाहिँ जनताप्रति जिम्मेवार नै हुन नपर्ने। यो कस्तो गैर जिम्मेवार चरित्रमा चलेको शासन व्यवस्था हो? जनताले प्रश्न गरिरहेका छन् कि हामीलाई बास बस्नका लागि अलिअलि मद्दत कहिले मिल्ला, कहिले दिन्छ होला सरकारले? जनतालाई परेको सङ्कट, अभाव र यो गम्भीर समस्यामा साथ नदिएर चुपचाप बसिरहने हो भने जनतामा पनि निरन्तर मौनता मात्र रहन्न। यसको पनि परिणाम अप्रिय हुन सक्छ, भूकम्पको जस्तै। किमार्थ जनताको मौनतालाई सामान्य अर्थमा नबुझियोस् भन्दैछन् जनता नै। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।